रेडियो धनुष 99.7 मेगाहर्जमा म कमलनयन भट्टराईको स्पेसल रिपोर्ट। यो धारापानी हामी हेरिरहेछौँ, यो धारापानी पूर्व पश्चिम हाइवे, यो पूर्व पश्चिम राजमार्ग हो। यो राजमार्गबाट विभिन्न देशका विभिन्न ठाउँका मान्छेहरू यहाँबाट घुम्ने गर्छन्। यो धारापानीबाट धनुषाधाम जाने बाटो हो। It is the related with Dhanushadham. तपाईँहरू हेर्न सक्नुहुन्छ यो धनुषाधाम जाने बाटो, यो पूर्व पश्चिम हाइवेबाट राजमार्गबाट धनुषाधाम जाने बाटो। आफै पनि यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफै पनि यसको बारेमा अलिकति सबैले सोच्न सकिन्छ। ल हेर्नुहोस् त एकचोटि, यहाँबाट धनुषाधाम जान देश विदेशका मान्छेहरू यो हाइवेको माध्यमले यहाँबाट धनुषाधाम जान आउने गर्छन्। धनुषाधाम एउटा तीर्थस्थल, विश्व प्रसिद्ध तीर्थस्थल। यसको नजारा एकछिन हेर्नुहोस् तपाईँहरूले। यहाँबाट जाने साधनको रूपमा ल हेर्नु, यिनै टेम्पूहरू हुन्। बिचरा टेम्पूवालाहरू, यहाँ टेम्पूवाला तपाईँ हेर्न सक्नुहुन्छ। के यत्रो यत्रो धर्म प्रसिद्ध ठाउँ, यत्रो विश्वव्यापी रूपमा चर्चित ठाउँमा जाने ठाउँको यस्तै नजारा हुन्छ? के एउटा यहाँ साधनको व्यवस्था हुँदैन? What is it? यहाँको मान्छेहरू के हेरिरहेको छ? यहाँको नगरपालिका के हेरिरहेको छ? नगरपालिका मात्रै होइन, यो नगरपालिकासँग मात्रै रिलेटेड छैन। यो विश्व प्रसिद्ध भएको कारणले यहाँको केन्द्रीय सरकार के हेरिरहेको छ, क्षेत्रीय सरकार के हेरिरहेको छ? What are you looking? अहाँ सब कहू त, बड निमन लगे, बड निमन लगे है। अहाँ सब कथी तकै छी? एकरा विकास नहि होके चाही, एतबो नहि कऽ सकै छी। प्रथम पृष्ठे ठिका पात, यो के हो? यो त साँच्चै भन्ने हो भने दीप तले अँधेरा। यत्रो चिज तपाईँलाई गडले दिएको छ, प्रकृतिले दिएको छ, यो अलरेडी प्रकृतिले दिएको हो। धनुषाधाममा तपाईँ जानुभयो भने कैयौँ मेलाहरू लाग्छन् जो अटोमेटिक हो। मान्छेले कैयौँ रुपियाँ खर्च गरेर त्यो मेला तयार गर्छ भने यो अटोमेटिक रूपमा यो भइरहेको चिज छ। अब हामी भन्छौँ यो यी केकर जिम्मेवारी है? आफ्नो जिम्मेवारी छैन। हामी अर्का अर्कालाई दोष लाउनमा सबभन्दा अगाडि हुन्छौँ, तर आफ्नो जिम्मेवारी खै, आफूले गर्नुपर्ने कर्तव्य चाहिँ। आज म यसैको बारेमा कुरा गरिरहेको छु। अझै पनि यहाँका ठुल्ठुला मान्छेहरू, यहाँका मैहुँ भन्नेहरूलाई यो अलिकति पनि विवेक छ, अलिकति पनि तपाईँहरूलाई ध्यान छ भने पहिलो कुरा यो जाने आउने यातायात यत्रो सुविधा छ, यत्रो सम्पन्न कुराहरू छ। अहिले विश्वले कहाँबाट कहाँ फड्को हानिसक्यो, तपाईँहरू के हेरिरहनु भएको छ? अत मित्रहरू, अब हामी यसै गरी धारापानीबाट धनुषाधाम जाने अगाडिको बाटो यहाँहरूलाई अवलोकन गराउँदैछु। यो गेट हेर्नुहोस् त एकचोटि, यो गेट, यो गेटको हेर्नुहोस् त तपाईँहरूले, यो कैयौँ वर्ष भइसक्यो यो बनेको, यसको दुर्दशा यस्ताको यस्तै छ। यो अलिकति लाज मर्नु कुरा हो। यसमा न पेन्ट छ न केही छ, गेट बनाएर झुन्याइदिएको छ। बाहिरबाट आउने मान्छेहरूले यसलाई के भन्दा हुन्? हाम्रो प्रतिष्ठा कहाँ जान्छ? के अर्काले खाइदिएर तपाईँको पेट भर्छ? यहाँका मान्छेहरूले, यहाँका नगरपालिकाले लगायत यहाँका सम्पूर्ण व्यक्तिहरूले यसको बारेमा किन नसोचेको? यो चाँडैभन्दा चाँडै सोच्नुपर्ने परिस्थिति छ। फोहोरको त कुरै नगरौँ, फोहोरको त कुरै नगरौँ। फोहोर फाल्न पायो भने यहाँको मान्छेहरूलाई आफ्नो अगाडि फोहोर फालेन भने खाएको पत्तैन। उहाँहरूलाई यो फोहोर गर्दा बडा मजा आउँछ, लाग्छ कि यहाँको विकास, यहाँको आफ्नो स्वास्थ्यको लागि यो फोहोर गरेपछि मात्रै हामी राम्रा हुन्छौँ। यो धनुषाधाम जाने बाटोको नजारा अगाडि म बढ्दैछु, धारापानीबाट धनुषाधाम जाने बाटो। यो के भन्ने अब, कसलाई भन्ने? कहूँ तो माँ मरिजाए, नकहूँ तो बाप कुत्ता खाए। भनौँ भने नभनौँ भने, भनौँ भने आफ्नो मान्छे, नभनौँ भने ड ड ड ड ड। यस्ता कुराहरूमा हामीले कसले ध्यान दिने, कसले आएर तपाईँको अगाडि यो राम्रो गरिदिन्छ? ल हेर्नुहोस्, जस कुराको सीमै छैन, सीमै छैन। फोहोर फाल्नमा कति मजा आइरहेको छ आफ्ना अगाडि फोहोर फाल्नमा। यो कसको जिम्मेवारी हो? ल अब गर्नुहोस्, गर्नुहोस्, अरू मजाले गर्नुहोस्, अरू फोहोर फाल्नुहोस्, आफ्नै भागमै हाल्नुहोस्, केही प्रब्लम छैन। की नाम भेल अपन?
जोगेन्द्र यादव।
जोगेन्द्र यादवजी, अहाँके अखन ते देखलियै ई धनुषा धाम जायवला रास्ता धारापानीमे जे ई गन्दगी सब भऽ रहल है, एकर व्यवस्था है, ई साधन न है, जाबे आएके साधनके असुविधा है, ई अहाँके केहन लगी?
जी। ई आब कहबै तऽ खास कऽ कऽ हमरा ई चीज तऽ नहि निमन लगै है। कैला तऽ धारापानी चौक एगो धार्मिक स्थलमे मानल जाइ है।
जी जी।
धनुषा जायवला रास्ता छै।
जी जी, मन है।
हाँ, मुहान भेलै एगो, ओहि जगह पर चारू तरफ फोहर गन्दगी मैला है। ताहिके लागि कथी कहू, एहिके प्रमुखो व्यक्ति सब ककरो कोइ कहऽवला सुनऽवला नहि छै।
जी जी। जी जी जी।
नगर पालिको के कोनो मतलब नहि छै।
जी।
आब प्रमुखे व्यक्ति नहि कह सकै है तऽ हम अहाँ सर्वसाधारण सब की कहतै दोसर तेसर।
एहि चीजसँ हमरा अहाँके बहुत दुखी लागि रहल है। ई चीज हमरा बदनामियोके चीज है, जाहिके चलते हमरा अहाँके एक जगहके आदमीके लाज लागि रहल है। नहीं?
जी जी।
जी, धन्यवाद। एहिके लेल अहाँके बहुत बहुत मुरी मुरी धन्यवाद दै छी जोगेन्द्र जी। एहि चीजमे अहाँ हमसब कुछ करऽ चाहबै तऽ अहाँ साथ छी कि नहि छी?
एकदम साथ छी। ये निमन बेजाय कहऽवला प्रमुख व्यक्ति सब नहि कहि रहल है, एहिके लागि हमरा बहुत नहि निमन लगै।
ठीक, धन्यवाद जोगेन्द्र जी। हेर्नु त यो गन्ध, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यो गन्ध हेर्नु, हेर्नु त। यहाँहरूलाई मैले धारापानी भनिरहँदा ल हेर्नुहोस् यो गन्ध, हेर्नु, हेर्नुहोस् यो गन्ध कस्तो लाग्छ, हेर्नुहोस् यो। यो कार्यक्रम सञ्चालनमा साथ दिने विभिन्न महानुभावहरू यो सुनेर यसलाई चाहिँ नि प्रसिद्ध गर्नमा, यस कुरालाई अगाडि बढाउनमा साथ दिने हुने सम्पूर्ण दर्शकवृन्दहरू, यो हेर्ने दर्शकवृन्दहरू यसको बारेमा सम्पूर्णलाई सोच्न र यो कुरालाई राम्ररी उठाउन ठाउँ ठाउँमा पुगोस्, यो कुरामा सबैको ध्यान जाओस्, यो कुराले अगाडि ठाउँ पाओस् र यो कुरा चाँडै नै व्यवस्थित होस् भन्ने धनुषजीसँग प्रार्थना गर्दै र पशुपतिनाथसँग प्रार्थना गर्दै यस ठाउँको उज्जवल उज्जवल भविष्यको लागि यो धनुषाधाम जाने बाटोको रूपमा रहेको यो धारापानीको लगायत यस ठाउँको उज्जवल भविष्यको लागि ईश्वरसँग कामना गर्दै म आफ्ना दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते।